छ माथि तल। तर मैले आज विशेष गरी आज तपाईँलाई मेन पोइन्ट आज चाहिँ मैले के चाहिँ हेल्प गर्न खोजेको भने सबैभन्दा मेन इम्पोर्टेन्ट तपाईँको लागि चाहिँ मैले ओके this one यो ओरुनचोक र वेन्चोक सबैलाई थाहा छ तपाईँको फेरि होइन। वेन्चोक भनेको लेफ्ट साइड देब्रेतिर, ओरुनचोक भनेको दायाँतिर, दायाँतिर देब्रेतिर होइन। अब हेर्नुहोस् है, जहिले झुकिन्छ अथवा यहाँ यो राउन्ड गोलो नलगाएको एक्जाम्पल, अहिले यो राउन्डलाई बिर्सिनुहोस् न, यो गोलो लगाएकोलाई बिर्सिनुहोस्। यो गोलो लगाएको कुरा थिएन भने त तपाईँ कन्फ्युज हुन्छ नि त होइन। फ्यङवान राइटमा हो कि लेफ्टमा हो त भन्दाखेरि झुक्किन्छ कि एकदमै होइन, धेरै झुक्किनुहुन्छ, प्रायः स्टुडेन्टहरू एकदम कन्फ्युज भइराख्नुहुन्छ र बिगार्नु भइरहेको देखिन्छ। यो एकदम सिम्पल कुरा हो है, तर म तपाईँहरूलाई थोरै याद गर्नुलाई एउटा कुरा सम्झिनु पर्ने हुन्छ। यो राइट र लेफ्ट छुट्याउनुको लागि चाहिँ सधैँ तपाईँ म यसरी जुन प्रश्न छ नि, प्रश्नमा भएको चित्रमा चाहिँ तपाईँ यसरी उभिनु भयो भने चाहिँ मिस्टेक हुन्छ। अनि आफ्नो राइट लेफ्ट, अब मलाई हेर्नुहोस् है, म यहाँ यसरी उभिएको छु भनेपछि हस्पिटल कहाँ छ? मेरो राइटमा छ नि। यसरी उभिँदा हो के हेर्नुहोस् त, मेरो राइट साइडमा छ। यसो गर्दाखेरि होइन, अनि त्यो कारणले गर्दाखेरि जहिले पनि तपाईँ क्वेसनमा आएको चित्रमा चाहिँ तपाईँ यसरी अगाडि फर्केर होइन, यसरी उभिनु पर्ने हुन्छ। यसरी आफूलाई यसरी उभिएर यसरी सम्झिनु होला।